अबको प्रधानमन्त्री रवि दाई हेर्न चाहन्छौँ हामी जस्तो युवाहरूको, त्यो युवाहरूको, आमाहरूको, बुवाहरूको जुन रवि दाईलाई प्रधानमन्त्री हेर्ने चाहना छ त्यो पुरा होस् भन्न चाहन्छौँ हामी।
यो देशले चाहिँ अहिले चाहिँ रवि लामिछानेले चाहिँ उहाँलाई चाहिँ राष्ट्रसभाको सभापतिले चाहिँ प्रधानमन्त्रीले चाहिँ के अरे हुनको लागि चाहिँ सबैले देख्न चाहेको छ, त्यही हो। अबको फागुन 21 गतेमा चाहिँ सबैले चाहिँ राजसभा घन्टीलाई चाहिँ के अरे घन्टी छापमा चाहिँ मत दिएर उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री, यो देशले चाहिँ नेतृत्व गर्ने चाहिँ जिम्मेवारी दियोस् भनेर चाहिँ सबैले म त्यति मात्रै अनुरोध गर्न चाहन्छु।
यो रवि लामिछानेले सफाइ पाए होइन।
यो खाली कागज चाहिँ उहाँले चाहिँ खाली कागज देखाएर चाहिँ त्यतिकै त्यो संसदमा चाहिँ उहाँले चाहिँ टेबल ठहराउनु भएको हो, त्यो एकदमै फाइक हो। उहाँहरू चाहिँ टेस्टेड भइसक्यो, उहाँहरूको चाहिँ अब जनताले पताउनेवाला छैन। अब सबैले चाहने भनेको चाहिँ रवि लामिछाने यो घन्टीलै हो।
भयो। अब यो देशको माहौल चेन्ज हुँदैछ, अब यो देशको राजनीति चेन्ज हुँदैछ भन्न चाहन्छौँ। Welcome रवि दाई भन्न चाहन्छौँ।
के छ रवि दाई हाई हाई हो?
रवि दाई हाई हाई हो, एउटा युवाको माग बोल्न सक्ने रवि दाई मात्रै हुनुहुन्छ। उहाँको लागि हाई हाई मात्रै होइन, सबै कुरा हो उहाँको लागि।
अनि के छ रवि दाई अहिले छोड्दै गर्दा कतिको खुसी लाग्यो?
एकदम धेरै खुसी छौँ हामी चाहिँ, हामी धेरै नै उत्साहित छौँ। अबको राजनीतिकले एउटा खालको चेन्ज ल्याउँछ भन्ने हामीलाई आशा छ रवि दाईको साथ पाएपछि। यो 41 लाख हस्ताक्षरले यो साबित गरिसकेको छ। यो सत्य नभएको भए त्यो 41 लाख हस्ताक्षर गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हस्ताक्षर गर्दैन थिए, त्यसैले पनि साबित भइसकेको छ यो कुरा।
के छ रवि दाईलाई के छ I love you भन्नु न?
रवि दाईलाई I love you भन्दा रवि दाईको नेतृत्वमा हामी I love you त त्यसै छौँ हामी सधैँ। अबको।